नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म चाहिँ तनहुँ जिल्लाको देवघाट धाम सीता गुफामा आइपुगेको छु र यहाँको एकदमै सुन्दर यहाँको गुफाको भिडियो लिएर, साथै यहाँ गुफाभन्दा अलिकति तलतिरपट्टि र अर्को ठुलो एउटा गुफा छ, ओडार छ, एकदमै शक्तिपीठले भरिएको छ र यहाँ विभिन्न भक्तजनहरू आउनु गर्नुहुन्छ र यहाँ शिष्यहरू पनि बस्नुहुन्छ। भिडियो चाहिँ विशेष हुनेवाला छ किनभने आज हामी तपाईँहरूलाई चाहिँ तनहुँको देवघाटमा रहेको सीता गुफाको दर्शन गराउँदैछौँ। हामीले देख्न सक्छौँ, हामी चाहिँ अब यस गुफाभित्र प्रवेश गर्दैछौँ र नजिकै गुफाको मूल द्वार आउनेवाला छ। हामी तपाईँहरूलाई चाहिँ लग्दैछौँ। यस सीता गुफामा रहेको दुर्गा भगवती माईको प्रतिमा यहाँ देख्न सक्छौँ हामीले। र यहाँको एकदमै घुम्नै पर्ने र एकदमै रहस्यमय सीता गुफाको दर्शन गर्न प्लस तपाईँहरूलाई चाहिँ त्यस गुफाभित्र त्यहाँभित्र के छ त रहस्यमय त्यो दृश्य देखाउनको लागि हामी यस ठाउँमा चाहिँ आज आइपुगेका छौँ। र हजुरहरूलाई चाहिँ यो भिडियोमा चाहिँ एकदमै यसको शक्तिपीठ के छ र यो कहिले बनेको, कसरी बनेकोदेखि लिएर हामी सबै कुराहरू यस भिडियोमा राख्नेछौँ। यहाँहरूले चाहिँ यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यहाँहरूलाई चाहिँ सीता गुफाभित्र लगेर गुफाभित्र आखिर के छ त, गुफाको रहस्य के छ, हामी तपाईँहरूलाई आज यस भिडियोमा चाहिँ पुरा समेट्नेछौँ। यहाँहरूले चाहिँ यस भिडियोलाई चाहिँ एक सेकेन्ड पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ अब गुफाभित्र प्रवेश गर्दैछौँ। हामीले गुफामा देख्न सक्छौँ यो चट्टानहरू यो आफै बनेको यसरी। र हामीले गुफामा के छ त आखिर भनेर हामी गुफाभित्र जाँदैछौँ। र हामीले सुरुमै यहाँ गणेश भगवान र यहाँ यसरी बत्ती बालिएको छ र यहाँ शिवलिङ्ग पनि रहेको छ नजिकै र यहाँ घन्टी पनि र यहाँ लाइटको व्यवस्था पनि रहेको रहेछ भित्र, ताकि भक्तजनहरूलाई सजिलो होस् गुफाभित्र। र यहाँ एकदमै सुन्दर मूर्ति छ। यो चाहिँ वशिष्ठ गुरुको मूर्ति हो। यो चाहिँ वशिष्ठ गुरुले चाहिँ यही गुफामा, यस सीता गुफामा बसेर आफूले धेरै लामो समयसम्म ध्यान गरिसकेपछि उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो र त्यसकारण पनि उहाँको यस गुफाभित्र यसरी सुन्दर मूर्ति बनाइएको छ। र अब हामी तपाईँहरूलाई चाहिँ देखाउँदैछौँ भित्र गुफाभित्र के छ भनेर। अब हामी भित्र जाँदैछौँ। यो चाहिँ राधा कृष्णको यो प्रतिमा हामीले देख्न सक्छौँ र अब हामी भित्र जाँदैछौँ। आखिर भित्र गुफामा के छ त दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि एउटा अचम्म लागिरह होला के छ भन्ने एउटा तपाईँलाई उत्सुकता पनि भइरहेको होला। हामी तपाईँहरूलाई चाहिँ भित्र गएर अब गुफाभित्र के छ, एकदमै साँघुरो छ, भित्र जान अलिकति कठिनाइ छ। हामी चाहिँ यहाँ यसरी बसेर जाँदैछौँ।
धेरै लामो छैन।
अब हामी गुफाको भित्रभित्र प्रवेश गरिसकेका छौँ र हामीले यहाँ एकदमै सुन्दर यहाँ चाहिँ हामीले नागको मूर्ति हामीले देखेका छौँ र यहाँ शङ्ख देखेका छौँ। यो फाइनली सीता गुफाभित्र चाहिँ यति सुन्दर नागको मूर्ति र यहाँ विभिन्न शिलाहरू रहेको छ र यहाँ शङ्ख पनि छ र यहाँ फुल प्रसाद भेटी चढाएको पनि छ। र यहाँ चाहिँ अलिकति सास फेर्न अलिकति गाह्रो भएको छ किनकि हामी भित्र छौँ, धेरै भित्र आइपुगेका छौँ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस भिडियो हेर्ने सम्पूर्ण भक्तजनहरूलाई सत्य ज्ञान, सत्य शक्ति, सद्बुद्धि दिनुहोला र उहाँहरूले सोचेको सबै इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु होला। र अहिले यस गुफामा कतिपय आउनुभएको पनि होला, दर्शन गर्नुभएको पनि होला र जतिजना दर्शन गर्नुभएको छैन उहाँहरूले पनि एकचोटि यहाँ आएर दर्शन गर्ने सुवर्ण अवसर पनि दिनुहोला र उहाँहरूलाई आशीर्वाद दिनुहोला।
भाषा बढी पढ्नुपर्छ यता विभाग होइन। अनि उता विज्ञान र चाहिँ कमर्सहरू पढाउँछ, यता त्यस्तो पढाउँदैन विज्ञानहरू चाहिँ यहाँ।
धेरैले अहिले यस सीता गुफाको कहिले बनेको होला र यसको रहस्य के होला भन्ने जान्ने विचार छ। यहाँ चाहिँ आमा हुनुहुन्छ र उहाँले चाहिँ त्यस गुफाको बारेमा जे जति जान्नुभएको छ त्यो चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। आमा नमस्कार।
नारायण।
हजुर, हामीलाई गुफाको बारेमा अलिकति बताइदिनु न।
हस् हजुर, यो माथि वशिष्ठ गुरुको गुफा हो। वशिष्ठ गुरुले पहिला अब किंवदन्ती भनेको बारेमा अब शास्त्रमा भएको 7000 वर्ष तपस्या गर्नुभएको अरे। त्यो भएर त्यहाँ शक्ति छन्, कहिलेकाहीँ शङ्ख ध्वनि पनि आउँछन्, कहिलेकाहीँ धुपको बासना आउँछ। त्यो मैले अनुभव गरेको कुरा हो। अनि अरू त अब त्यहाँ शक्ति छन्, बढी ध्यान गर्ने मान्छेहरू त्यहाँ आएर बस्छन् अनि ध्यान गर्छन्। अब कोही 2 दिन 4 दिन ध्यान गर्दाखेरि उनीहरूले अब राम्रो अब आफ्नो लक्ष्यहरू राम्रो भेट्छ, उनीहरूले चिताएको भन्ने पुरा पुग्छ। त्यही भएर त्यो गुफामा एकदम शक्ति छ, सिद्धि छ भन्ने छ त्यहाँ।
हजुर। र यस गुफामा चाहिँ कतिको भक्तजनहरू आउने गर्नुहुन्छ नि?
भक्तजनहरू अब आउन त आउँछ, तर त्यति प्रायः जस्तो आउँदैन, किनभने यो अलिकति बाटो अप्ठ्यारो भएको हुनाले बुढाबुढीहरू घुँडा दुख्छ, हिँड्न सकिन्न। अनि एकचोटि आइसक्यो मान्छे फेरि फर्केर गाह्रो मान्छ, बाटो अप्ठ्यारो भएको हुनाले। अब रहस्य बुझ्नेहरू चाहिँ आइरहन्छन्,
हजुर।
यहाँको महत्त्व बुझ्नेहरू चाहिँ रहस्यमय अब यहाँ कस्तो गर्ने चाहिँ आइरहन्छ।
दर्शक महानुभावहरू, भर्खरै हामीले चाहिँ यस सीता गुफाभित्र आएर तपाईँहरूलाई चाहिँ यहाँको भिडियो देखायौँ र तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेछ कृपया कमेन्ट गर्नुहोला भने मलाई चाहिँ यस गुफाभित्र आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। यो जुन थकाइ टाढादेखि हिँडेर आउने बेलाको जुन थकाइ थियो नि, त्यो थकाइ नै मेटिए जस्तो भयो कि। र भित्रपट्टि जाँदा जाँदा चाहिँ अलिकति सास फेर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ र अलिकति मोटोपन भएको मान्छे र भनौँ न यो सास फेर्न गाह्रो हुने समस्या भएको मान्छेलाई चाहिँ अलिकति कठिन हुँदो रहेछ र अरू मान्छेलाई चाहिँ एकदमै सहज छ। र भित्र मुख्य गुफाभित्र गइसकेपछि त्यहाँ हामीले एकदमै सुन्दर मूर्ति र त्यहाँ विभिन्न शिलाहरू हामीले त्यहाँ देख्न सक्छौँ र त्यसमा गएर हामीले चाहिँ त्यहाँ पूजा गऱ्यौँ भने आफ्नो इच्छाहरू पुरा हुनेदेखि लिएर एउटा दैविक शक्ति, एउटा त्यस्तो।